नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ। साथीहरू, आजदेखि हाम्रो पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको चाहिँ आइपिओ निष्कासन हुन गइरहेको छ भने यो कम्पनीको चाहिँ हामी आह्वान पत्रबाट विस्तृत रूपमा चाहिँ यसमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। यो कम्पनीको इपिएस कस्तो रहेको छ, यसको नेटवर्थ कति रहेको छ र यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्नेछ सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ। र यो कम्पनीको आइपिओ भनेको विशेष गरी चाहिँ फरेन इम्प्लोइको निम्ति र आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति मात्र रहेको छ र हाम्रो जुन नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ यो आइपिओ चाहिँ अलिक पछि खोल्नेछ। अहिले नेपालमा रहेका जेनरल पब्लिकको निम्ति भनेको सोलु हाइड्रो पावर खुल्नेछ, जुन चाहिँ 29 गतेदेखि मात्र खुल्नेछ। साथीहरू, अब कुरा गरौँ पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडले चाहिँ आफ्नो कुल जारी पुँजी, यसको चाहिँ ठुलो मात्रामा चाहिँ आफ्नो जारी पुँजी रहेको छ भने करिब 3 अर्ब 75 करोड चाहिँ यसको जारी पुँजी रहेको छ भने त्यसको 20% बराबर चाहिँ यस कम्पनीले चाहिँ प्राथमिक सेयर चाहिँ निष्कासन गर्न गइरहेको छ। 3 अर्ब 75 करोडको 20% चाहिँ आइपिओ निष्कासन गर्दाखेरि चाहिँ जुन चाहिँ 75 करोड रुपियाँ रकम हुन आउँछ, त्यसको रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यस कम्पनीले चाहिँ बजारमा चाहिँ निष्कासन गर्न लागेको छ। कुल करिब 75 लाख किता साधारण सेयरमध्ये चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ कुल चुक्ता पुँजीको 5%ले हुन आउने करिब 18,75,000 किता चाहिँ यस कम्पनीले निष्कासन गर्न लागेको छ भने त्यसै गरी बाँकी रहेको करिब कुल चुक्ता पुँजीको 15%ले हुन आउने करिब 56,25,000 किताको 10%ले हुन आउने 5,62,500 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। साथीहरू, यो कम्पनीको आइपिओ पनि धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ बोकेको रहेको छ। यो चाहिँ विशेष गरी फरेन इम्प्लोइको साथीहरूलाई चाहिँ पर्न सक्ने चान्स चाहिँ एकदम हाई रहेको छ भने त्यसै गरी आयोजना प्रभावितहरूलाई पनि पर्ने चान्स रहेको छ भने नेपालमा रहेको साथीहरूलाई पनि यो कम्पनीको चाहिँ आइपिओ पर्ने चान्स रहेको छ। तपाईँको यसभन्दा अगाडि खुलेको जुन बन्दीपुर केबल कारको आइपिओ रहेको थियो र यस पाइप प्यानल नेपालको आइपिओ बराबरकै यो चाहिँ आइपिओ चाहिँ पर्ने सम्भावना चाहिँ अलिक बढी रहेको भनेर चाहिँ हामीले यसलाई मान्न सक्दछौँ। साथीहरू, यो कम्पनीको रेटिङको कुरा गर्ने हो भने चाहिँ यसलाई चाहिँ हाम्रो रेटिङ, यसको रेटिङ यहाँ गराइएको छ। रेटिङ 2082 साल जेठको 2 गते गरेको रेटिङमा चाहिँ आइआरएन बी प्लस आइएसको रेटिङ पाएको छ, जुन चाहिँ इन्फोमेरिसले रेटिङ गरेको छ, जसको अर्थ चाहिँ यसमा चाहिँ लगानी गर्दाखेरि चाहिँ मध्य किसिमको चाहिँ जोखिम रहेको छ भनेर चाहिँ हामीले बुझ्न सक्दछ। साथीहरू, यस कम्पनीले जुन आइपिओ निष्कासन भोलिदेखि छुटाउन लागेको छ, सो आइपिओ चाहिँ हाम्रो फरेन इम्प्लोइमा रहेको साथीहरूले चाहिँ यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ भने त्यसै गरी चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति पनि यो के अरे लोकल आयोजना प्रायः स्थानीय बासिन्दाको निम्ति पनि यो कम्पनीको चाहिँ आइपिओ चाहिँ निष्कासन हुन लागेको छ। र आयोजना प्रभावित स्थानीय बासिन्दामा चाहिँ यसभन्दा अगाडिको साबिक नवलपरासी जिल्ला र खानी रहेको यसको जुन सिमेन्ट उद्योगको खानी रहेको पाल्पा जिल्लाको स्थानीय बासिन्दालाई चाहिँ यसको चाहिँ भर्न पाउने हुनेछ। र साथीहरू, कम्पनीको बारेमा छोटो जानकारी दिनुपर्दाखेरि यो कम्पनी चाहिँ पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड रहेको छ भने यसको मुख्य रजिस्टर कार्यालय भनेको काठमाडौँ महानगरपालिका वडा नम्बर 11 सेन्ट्रल बिजनेस पार्क थापाथलीमा रहेको छ र यस कम्पनीको जुन कारोबार गर्ने मुख्य स्थान पनि त्यहीँ रहेको छ भने यसको कारखाना चाहिँ जुन उद्योग रहेको छ, उद्योग रहेको स्थान चाहिँ सुनवल, जुन चाहिँ नवलपरासी जिल्लामा चाहिँ रहेको छ र यसको चुनढुङ्गा खानी चाहिँ पाल्पा जिल्लाको चाहिँ माथागढी गाउँपालिका वडा नम्बर 7 को रहरबासमा रहेको छ। साथीहरू, कम्पनीका विशेष कुराहरू यहाँ जानकारी गराएको छ। कम्पनीको स्थानको कुरा दिएको छ। कम्पनी 2070 सालदेखि चाहिँ यसले सिमेन्ट उत्पादन गर्दै आइरहेको छ भने क्लिङ्कर पनि यसले उत्पादन गर्दै आइरहेको छ भने करिब यसले चाहिँ कुल लागत चाहिँ कम्पनीको चाहिँ करिब 9 अर्ब 72 करोड रुपियाँ रहेको भनेर जनाएको छ। र यस कम्पनीको क्षमताका मेट्रिक टन कति क्षमता रहेको छ, क्लिङ्कर, ओपिसी, पिपिसी र पिएससी सिमेन्टहरूको चाहिँ यसको क्षमताको दैनिक क्षमताका कुराहरू रहेका छन्। यो सम्पूर्ण कुराहरू तपाईँ भिडियो पज गरेर पढ्न सक्नुहुनेछ भने यस कम्पनीले जुन चुनढुङ्गा खानी ओगटेका क्षेत्रहरूको बारेको सम्झौता रहेको छ, सो सम्झौताको बारेमा पनि यहाँ विस्तृत जानकारी गराएको छ। त्यो भिडियो चाहिँ पज गरेर पढ्नु होला। भिडियो लामो हुने कारणले गर्दाखेरि यो कुराहरू चाहिँ मैले पढिनँ। र यहाँ विभिन्न जुन यसको ब्याजहरू, जुन यसको आयकर, मुनाफाहरू, विभिन्न कुराहरू चाहिँ यसको यहाँ दिएको छ। सो चाहिँ तपाईँले चाहिँ फिर्ताहरू चाहिँ पढ्न सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको जारी जुन पुँजी रहेको छ। यसको कुल पुँजी भनेको करिब 3 अर्ब 75 करोड, मैले तपाईँलाई जानकारी गरिहालेँ। अधिकृत पुँजी 3 अर्ब 75 करोड रहेको छ भने जारी पुँजी पनि 3 अर्ब 75 करोड रहेको छ। हाल चुक्ता पुँजी चाहिँ करिब 3 अर्ब रुपियाँ रहेको छ, जसमा चाहिँ 75 अर्ब आइपिओ निष्कासन गरेपछि यसको चुक्ता पुँजी करिब 3 अर्ब 75 करोड पुग्नेछ। यसमा करिब 80% प्रमोटरहरूको सेयर रहनेछ भने 5% आयोजना प्रभावित स्थानीय बासिन्दाको रहनेछ भने 15% लोकल सर्वसाधारणको यसमा सेयर रहनेछ। र यस कम्पनीको जुन अध्यक्षमा चाहिँ राजेश कुमार अग्रवाल हुनुहुन्छ भने चाहिँ अन्य विभिन्न सेयर आम्दानीको बारेमा कुरा गर्नुपर्दाखेरि जुन चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यसको आर्थिक वर्ष 2081-82 को अनुसार चाहिँ करिब 135 रुपियाँ चाहिँ यसको इपिएस रहेको छ भने त्यसै गरी प्रति सेयर आम्दानी चाहिँ करिब 3 रुपियाँ 25 पैसा रहेको छ। र यो कम्पनीको नेटवर्कलाई चाहिँ हामी एकदम राम्रो नेटवर्क रहेको भनेर मान्न सक्दछौँ, जसको कारणले चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज चाहिँ करिब 400 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ। र साथीहरू, यसको इपिएस चाहिँ करिब 3 रुपियाँ रहेको छ, ठिक ठिकै रहेको छ भन्ने बुझ्न सक्दछौँ। र सञ्चालकहरूको बारेमा पनि यहाँ जानकारी दिएको छ। राजेश कुमार अग्रवालको चाहिँ यसमा करिब 36% बराबरको चाहिँ सेयर स्वामित्व रहेको भनेर चाहिँ जानकारी गराइएको छ। र साथीहरू, त्यसै गरी चाहिँ यस कम्पनीमा चाहिँ दरखास्त आवेदन चाहिँ तपाईँहरूले कति कति दिन सक्नुहुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ फरेन इम्प्लोइले चाहिँ तपाईँले न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्नेछ भने म्याक्सिमम चाहिँ तपाईँले 1 लाख किताको लागिसम्म आवेदन दिन सक्नुहुनेछ भने चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाले चाहिँ तपाईँले न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्नेछ भने म्याक्सिमम चाहिँ तपाईँले 1 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ। र कति किता आवेदन दिँदाखेरि एकदम उपयुक्त हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले 10 किताभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता छैन। र यो कम्पनीमा चाहिँ तपाईँलाई चाहिँ इच्छा लाग्छ भने चाहिँ तपाईँले 20 किता, 30 किता, 40 किता, 50 किता, 100 किता, 1000, 1 लाखसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर जति आवेदन दिँदै हुनुहुन्छ प्रति किता 100को दरले चाहिँ मल्टिप्लाई गरेर त्यसमा चाहिँ आसपास चार्ज 5 रुपियाँ सहित चाहिँ आवेदन दिनुहोला। र साथीहरू, र आयोजना प्रभावित स्थानीय लोकल बासिन्दाले चाहिँ आवेदन दिँदाखेरि चाहिँ तपाईँको चाहिँ गाउँमा जति जनसङ्ख्या रहेको छ यो क्षेत्रमा सो जनसङ्ख्यालाई चाहिँ भाग लगाएर चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको चाहिँ विविध कुराहरू यहाँ चुनढुङ्गाको कुराहरू, फलामको कुराहरू, विविध कुराहरू, बिजुलीको प्रति मेगावाट इकाइहरू, लागतका कुराहरू, विविध कुराहरू रहेका छन्। भिडियो लामो हुने कारणले चाहिँ मैले यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँलाई जानकारी गराइनँ। यो चाहिँ तपाईँले यसको आह्वान पत्रमा गएर पढ्न सक्नुहुनेछ वा यस भिडियोमा पनि गएर तपाईँले हेर्न सक्नुहुनेछ। र साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिँदाखेरि चाहिँ तपाईँले यसको चाहिँ आवेदन दिँदाखेरि तपाईँले दुई तिनवटा कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्ने आवश्यकता रहेको छ। जुन चाहिँ रहेको छ यो कम्पनीको आइपिओ रहेको छ, जुन आइपिओ चाहिँ औद्योगिक यो चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यसको सेकेन्डरी मार्केटमा चाहिँ राम्रै मात्रामा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना रहेको छ। कतिसम्मको प्रफिट हुनसक्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ तपाईँले यसको करिब 400 रुपियाँसम्म ओपनिङ रेन्ज हुनेछ भने चाहिँ यसमा तपाईँले सजिलै मात्रामा चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट कमाउन सक्ने चाहिँ सम्भावना चाहिँ बोकेको चाहिँ रहेको छ। यो यसमा अब कति प्रफिट हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको जुन नेटवर्थ अनुसार चाहिँ यो कम्पनी सजिलै चाहिँ तपाईँको 600-700 रुपियाँ प्रति कितासम्म पुग्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ र त्योभन्दा पनि बढी जान सक्ने सम्भावना चाहिँ रहेको छ। र यस कम्पनीले करिब 5,62,500 किता आइपिओ निष्कासन गर्न लागेको हुनाले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ फरेन इम्प्लोइको चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। कतिजना साथीहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अहिलेसम्म फरेन इम्प्लोइमा चाहिँ करिब 70देखि 75 हजारसम्म आवेदन पर्ने गरेको हुनाले चाहिँ यो कम्पनीमा चाहिँ करिब 56,250जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर पर्ने सम्भावना रहेको छ। सोही कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ आवेदन दिन चाहिँ नबिर्सिनु होला। भर्ने जति करिब 80%लाई चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। र नेपालमा हुने साथीहरू पनि करिब 50 लाख जति किता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ नेपालमा हुने साथीहरूलाई खुल्नेछ। 50 लाख किता आइपिओ खुल्दाखेरि करिब 5 लाख जति लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ सजिलै चाहिँ हात पार्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ ढुक्क भएर चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले आजदेखि चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। आज तपाईँले पुस महिनाको 25 गतेदेखि चाहिँ तपाईँले यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिनुपर्नेछ भनेपछि यस कम्पनीको आवेदन दिने अन्तिम मिति चाहिँ पुस 30 गतेसम्म रहेको छ। ब्याङ्किङ समय चाहिँ 5 बजेसम्म चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने र त्यसै गरी चाहिँ ढिलोमा बन्द हुने चाहिँ तपाईँको माघ महिनाको 9 गतेसम्म रहेको छ। र साथीहरू, आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ आजदेखि 25 गतेदेखि खुलेर चाहिँ तपाईँको बन्द चाहिँ तपाईँको माघको 9 गतेसम्म हुनेछ भने सो समयसम्म फुलफिल नभएको खण्डमा चाहिँ तपाईँको माघ 25 गतेसम्म चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ निष्कासन हुनेछ। यो कम्पनीको आइपिओ जेनरल पब्लिकको निम्ति चाहिँ तपाईँको माघ महिना मात्र आउनेछ, त्योभन्दा अगाडि चाहिँ आउन सक्ने सम्भावना एकदम न्यून रहेको छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो विभिन्न अन्य कम्पनीहरू पनि थुप्रै रहेका छन्। विशेष गरी सोलु हाइड्रो पावरको निम्ति तपाईँ जेनरल पब्लिकको निम्ति तयारी गर्न सक्नुहुनेछ भने अन्य विभिन्न कम्पनीहरू पनि आउँदैछन्। सोको बारेमा चाहिँ हामी भिडियो विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। साथीहरू, तपाईँ यो फरेन इम्प्लोइको आइपिओ चाहिँ जुन अनिवार्य रूपमा चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुहोला र तपाईँले यो कम्पनीको आइपिओमा आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ अवश्य मात्रामा कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।